नमस्ते। आज हामीले भागवत गीताको अध्याय 10 पढ्दैछौँ। अध्याय 10 को नाम हो भगवानको स्वरूप। यस अध्यायमा भगवानले आफ्नो दिव्य स्वरूपको बारेमा बताउनु भएको छ। सुन अर्जुन, तिमी मेरो साथी पनि भएकोले तिमीलाई म यो परम ज्ञान फेरि दिन्छु। जसले मेरो स्वरूप बुझेको छ ऊ मेरो भक्तिमा लाग्छ। मेरो शुद्ध भक्तिमा लाग्नेहरूले मेरो विषयमा ध्यान गर्छन्, मेरै कीर्तन गर्छन् र मेरै चर्चा गर्छन्, ममा मन स्थिर राख्छन् र परम आनन्दको सुख भोग्छन्। मेरो शुद्ध भक्ति गर्ने व्यक्तिलाई म बुद्धि दिन्छु र बुद्धिको बाटो हुँदै ऊ परमात्मासँग पुग्न सक्छ, जो म नै हुँ। उनीहरूको अज्ञानतालाई ज्ञानले नाश गरिदिन्छु। अब भगवानले चाहिँ यहाँ के भन्नुहुन्छ भन्दा अर्जुनलाई, सुन अर्जुन, तिमी मेरो साथी पनि भएकोले तिमीलाई म यो परम ज्ञान फेरि दिन्छु। भगवानले चाहिँ अर्जुनलाई साथी मान्नुहुन्छ, त्यही भएर यो ज्ञान चाहिँ फेरि दिनुहुन्छ अर्जुनलाई। जसले मेरो स्वरूप बुझेको छ ऊ मेरो भक्तिमा लाग्छ। जसले पनि भगवानको स्वरूप बुझेको हुन्छ ऊ चाहिँ भगवानको भक्तिमा लाग्छ। मेरो शुद्ध भक्तिमा लाग्नेहरूले मेरो विषयमा ध्यान गर्छन्। भगवानको भक्तिमा लाग्नेहरूले भगवानको विषयमा ध्यान गर्छन्, मेरै कीर्तन गर्छन् र मेरै चर्चा गर्छन्, भगवानकै बारेमा कुरा गर्छन्, भगवानकै बारेमा गफ गर्छन्, ममा मन स्थिर राख्छन् र परम आनन्दको सुख भोग्छन्। आफ्नो मनलाई चाहिँ भगवानमा लगाउँछन् र परम आनन्दको सुख भोग्छन्। मेरो शुद्ध भक्ति गर्ने व्यक्तिलाई म बुद्धि दिन्छु। भगवानले चाहिँ आफ्नो भक्तलाई के दिनुहुन्छ? बुद्धि। र बुद्धिको बाटो हुँदै ऊ परमात्मासँग पुग्छ र बुद्धिलाई प्रयोग गरेर व्यक्ति चाहिँ परमात्मासँग पुग्छ, जो म नै हुँ र श्रीकृष्ण भगवान नै परमात्मा हो। त्यही भएर उहाँले भन्नुभएको छ, जो म नै हुँ, उनीहरूको अज्ञानतालाई ज्ञानले नाश गरिदिन्छु। भगवानले चाहिँ ज्ञान दिनुहुन्छ, व्यक्तिलाई दिव्य ज्ञान दिनुहुन्छ, जसले चाहिँ अज्ञानताको नाश हुन्छ। सम्पूर्ण भौतिक र आध्यात्मिक जगत मबाटै उत्पन्न हुन्छ। मैले नै देवता र महर्षिहरूलाई जन्म दिएँ। मानिसलाई जन्माउने मनुहरू मबाटै आए र 7जना सप्तऋषिहरूलाई मैले नै बनाएँ। तिमीमा आउने विभिन्न भावनाहरू मबाटै उत्पन्न हुन्छन्। जित, हार, डर, क्रोध, लोभ, हानि, शङ्का, सुख, दुःख, सफल, असफल, आनन्द, शान्ति, बुद्धि, ज्ञान, सन्तोष आदि सबै मबाटै आउँछन्। तिम्रो मनमा आउने भावना होस् या यो विशाल ब्रह्माण्ड, सबै मबाट उत्पन्न हुन्छन्। जब केही थिएन म थिएँ र जब केही हुने छैन म हुनेछु। अब भगवानले यहाँ के भन्नुहुन्छ? सम्पूर्ण भौतिक र आध्यात्मिक जगत मबाटै उत्पन्न हुन्छन्। यो भौतिक संसार छ नि, भौतिक संसार भगवानबाट उत्पन्न हुन्छ र भौतिक संसार जस्तै अर्को आध्यात्मिक संसार छ, जुन हामीलाई थाहा छैन। हामी चाहिँ भौतिक संसारमा छौँ र दुवै किसिमको संसार चाहिँ भगवानबाटै उत्पन्न हुन्छ। मैले नै देवता र महर्षिहरूलाई जन्म दिएँ। स्वर्गमा बस्ने देवताहरू पनि भगवानबाटै जन्मेका हुन् र ठुलो ठुलो लोकहरूमा बस्ने, स्वर्गभन्दा पनि अझै माथि लोकहरूमा बस्ने तपोलोक, जनकलोक भन्ने लोकहरू छन्, त्यसमा बस्ने महर्षिहरू पनि भगवानबाटै जन्मिएका हुन्। मानिसलाई जन्माउने मनुहरू मबाटै आए। सबैभन्दा पहिलो मनुष्य भनेको मनु हो, उनी पनि भगवानबाटै आए र 7जना सप्तऋषिहरूलाई मैले नै बनाएँ। सप्तऋषिहरूले ज्ञान बाँड्छन्, उनलाई चाहिँ भगवानले नै बनाउनु भयो। तिमीमा आउने विभिन्न भावनाहरू मबाटै उत्पन्न हुन्छन्। हाम्रो मनमा आउने भावनाहरू पनि भगवानबाट उत्पन्न हुन्छन्। जित, हार, डर, क्रोध, लोभ, हानि, शङ्का, सुख, दुःख, सफल, असफल, आनन्द, शान्ति, बुद्धि, ज्ञान, सन्तोष आदि सबै मबाटै आउँछन्। यस्ता भावनाहरू हाम्रो मनमा आउँछन् नि, त्यो पनि भगवानबाटै उत्पन्न भएका हुन्। तिम्रो मनमा आउने भावना होस् या यो विशाल ब्रह्माण्ड, सबै मबाट उत्पन्न हुन्छन्। सबै कुरा के हुन्छन्, एउटा मनको भावनादेखि लिएर पुरै ब्रह्माण्डसम्म पनि भगवानबाटै उत्पन्न हुन्छन्। जब केही थिएन म थिएँ र जब केही हुने छैन म हुनेछु। जब केही थिएन नि, ब्रह्माण्ड पनि थिएन नि, त्यति बेला भगवान हुनुहुन्थ्यो र पछि पनि जब ब्रह्माण्ड हुने छैन नि, त्यति बेला पनि भगवान नै हुनुहुनेछ। अर्जुन, हे भगवान, तपाई ब्रह्म हो र परमधाम पनि तपाई नै, देवताहरूको देवता पनि तपाई र ब्रह्माण्डको सृष्टिकर्ता पनि तपाई। तपाई सत्य, दिव्य र पवित्र हुनुहुन्छ। तपाई महान हुनुहुन्छ, न कहिले जन्म हुन्छ न कहिले मृत्यु हुन्छ।
तपाईको पूर्ण स्वरूपलाई तपाई बाहेक अरू कसैले बुझ्न सक्दैन, न देवताले न असुरले। फेरि मैले कसरी तपाईको स्वरूपलाई बुझ्न सकौँला र कुन रूपमा तपाईलाई पाउँला? त्यसैले मलाई विस्तारमा तपाईको स्वरूप बताइदिनुस्। अब यो पंक्तिमा चाहिँ अर्जुनले श्रीकृष्णलाई भने, अब के भने हेरौँ है त। हे भगवान, तपाई ब्रह्म हो र परमधाम पनि तपाई नै, तपाई नै ब्रह्म हो, तपाई नै परमेश्वर, तपाई नै परमात्मा, भगवान भने पनि तपाई हैन, सबै तपाई भनेर अर्जुनले श्रीकृष्णको प्रशंसा गर्दैछन्। यो सत्य प्रशंसा। देवताहरूको देवता पनि तपाई र ब्रह्माण्डको सृष्टिकर्ता पनि तपाई। देवताहरूको पनि देवता तपाई नै हो र पुरै ब्रह्माण्डको सृष्टिकर्ता पनि तपाई नै हो। तपाई सत्य, दिव्य र पवित्र हुनुहुन्छ। तपाई नै भगवान हो, त्यही भएर तपाई सत्य, दिव्य र पवित्र हुनुहुन्छ। तपाई महान हुनुहुन्छ, न कहिले जन्म हुन्छ न कहिले मृत्यु हुन्छ। तपाईको न कहिले जन्म हुन्छ न कहिले तपाई मर्नुहुन्छ। तपाईको पूर्ण स्वरूपलाई तपाई बाहेक अरू कसैले बुझ्न सक्दैन। भगवानको स्वरूपलाई चाहिँ भगवानले बाहेक अरू कसैले बुझ्न सक्दैन। पुरै स्वरूपलाई, पूर्ण स्वरूपलाई न देवताले न असुरले। देवताहरूले पनि बुझ्न सक्दैनन् र असुर भनेको चाहिँ राक्षस, राक्षस जातिकोलाई चाहिँ असुर भनिन्छ, असुरहरूले पनि बुझ्न सक्दैनन्। फेरि मैले कसरी तपाईको स्वरूपलाई बुझ्न सकौँला र कुन रूपमा तपाईलाई पाउँला? त्यसैले मलाई विस्तारमा तपाईको स्वरूप बताइदिनुहोस् भनेर अर्जुनले श्रीकृष्णलाई भनेछन्। श्रीकृष्ण भन्नुहुन्छ, अर्जुन, म नै जीवमा भएको आत्मा हुँ, म नै परमात्मा हुँ। सबैको सुरु, मध्य र अन्त्य पनि म नै हुँ। आदित्यहरूमा म विष्णु हुँ, ज्योतिहरूमा म चम्किलो सूर्य हुँ, 49 वायुहरूको वेग म हुँ। कुनै वस्तुमा केही श्रेष्ठ छ भने त्यो श्रेष्ठ म हुँ। ताराहरूमा चन्द्रमा म हुँ, वेदहरूमा सामवेद म हुँ, स्वर्गको राजा इन्द्र म हुँ, इन्द्रियहरूमा म नै मन हुँ र प्रत्येक प्राणीको जीवन म हुँ। अब श्रीकृष्ण भगवानले अर्जुनलाई आफ्नो दिव्य स्वरूपको बारेमा भन्नुहुन्छ। म सबै जीवमा भएको आत्मा हुँ, म नै परमात्मा हुँ। सबैको सुरु, मध्य र अन्त्य पनि म नै हुँ। आदित्यहरूमा म विष्णु हुँ। आदित्यहरू भनेको देवताहरूलाई भनेको, देवताहरूलाई आदित्यहरू भनिन्छ। ज्योतिहरूमा म चम्किलो सूर्य हुँ। ज्योतिहरूमा के हो? भगवान चाहिँ चम्किलो सूर्य हो। 49 वायुहरूको वेग म हुँ। यो ब्रह्माण्डमा चाहिँ 49 किसिमको वायुहरू छ र सबै वायुहरूलाई मिलाएर जुन वेग बन्छ त्यो वेग चाहिँ भगवान एक्लै हो। कुनै वस्तुमा केही श्रेष्ठ छ भने त्यो श्रेष्ठ पनि म हुँ। केही ठुलो चिज हैन, केही राम्रो चिज, केही श्रेष्ठ छ भने कुनै चिजमा पनि त्यो चाहिँ श्रेष्ठ भगवान नै हो। ताराहरूमा चन्द्रमा म हुँ, वेदहरूमा सामवेद म हुँ, स्वर्गको राजा इन्द्र म हुँ, इन्द्रियहरूमा म नै मन हुँ। भगवान नै मन हो र प्रत्येक प्राणीको जीवन म हुँ। भगवान नै प्रत्येक प्राणीको जीवन हो। रुद्रहरूमा शङ्कर म हुँ, धनीहरूमा कुबेर म हुँ, पर्वतहरूमा सुमेरु पर्वत, वसुहरूमा अग्नि म हुँ, तालहरूमा समुद्र म हुँ, सेनापतिमा कार्तिक कुमार, महाऋषिहरूमा भृगु म हुँ र गुरुहरूमा बृहस्पति, शब्दहरूमा ओमकार म हुँ, यज्ञहरूमा जप र अटल रहने हिमाल मै हुँ। अब भगवानले चाहिँ के भन्नुभयो यसमा? रुद्रहरूमा शङ्कर म हुँ, रुद्रहरू छन् त्यसमा चाहिँ शङ्कर भगवान नै हो। धनीहरूमा कुबेर म हुँ, कुबेर म हो। पर्वतहरूमा सुमेरु पर्वत, सुमेरु पर्वत पनि भगवान नै हो। वसुहरूमा अग्नि म हुँ, वसुहरूमा अग्नि आगो भनेको भगवान नै हो। तालहरूमा समुद्र म हुँ, जुन विशाल समुद्र छ त्यो नै भगवान उहाँ हो। सेनापतिमा कार्तिक कुमार, कार्तिक कुमार पनि भगवान नै हो। महाऋषिहरूमा भृगु म हुँ र गुरुहरूमा बृहस्पति, बृहस्पति पनि भगवान नै हो। शब्दहरूमा ओमकार म हुँ, यज्ञहरूमा जप र अटल रहने हिमाल मै हुँ। हिमाल पनि को हो? भगवान नै हो। जप को हो? यज्ञहरूमा भगवान नै हो। शब्दहरूमा ओम को हो? भगवान नै हो। रुखहरूमा पिपल, देवहरूमा नारद, सर्पहरूमा वासुकी र ज्ञानीहरूमा कपिल मुनि म हुँ। घोडाहरूमा उच्चैश्रव र हात्तीहरूमा एरावत म हुँ। मानिसहरूमा राजा म हुँ, हतियारमा वज्र, गाईहरूमा कामधेनु, प्रेमको देवता कामदेव म हुँ। नागहरूमा अनन्त म हुँ, जलमा चर्ने वरुण देवता, पितृहरूमा आर्यमा र मृत्युका देवता यमराज म हुँ। असुरका राजा म प्रहलाद हुँ, म समय हुँ, म सिंह हुँ र म नै चराहरूमा गरुड हुँ। अब भगवानले के भन्नुभयो यहाँ? रुखहरूमा चाहिँ पिपल, भगवानले चाहिँ पिपललाई जनाउनुहुन्छ अथवा भगवान हो पिपल। देवहरूमा नारद, देव ऋषि भनेर भनिन्छ नारदलाई। सर्पहरूमा बासुकी, सर्पहरूको राजा हो बासुकी। र ज्ञानीहरूमा कपिल मुनि म हुँ। कपिल मुनि भनेको ऋषि हो, उहाँ चाहिँ कपिल मुनि। घोडाहरूमा उच्चैश्रव, उच्चैश्रव चाहिँ इन्द्रले स्वर्गमा चढ्ने घोडा हो। र हात्तीहरूमा एरावत म हुँ, एरावत पनि इन्द्रले स्वर्गमा चढ्ने हात्ती हो। मानिसहरूमा राजा म हुँ, जो मानिसहरू छन् उनीहरूमा चाहिँ राजा हो भगवान। हतियारमा वज्र, वज्र भनेको चाहिँ इन्द्रले चलाउने हतियार हो। गाईहरूमा कामधेनु, कामधेनु भनेको गाईहरूमा एकदम सर्वश्रेष्ठ गाई हो। प्रेमको देवता कामदेव म हुँ, प्रेमको देवता कामदेव भगवान नै हो। नागहरूमा अनन्त म हुँ, अनन्तको हो भगवान हो। जलमा चर्ने वरुण देवता, वरुण देवता भनेको जलको देवता हो। पितृहरूमा आर्यमा, पितृहरूको राजा आर्यमा। र मृत्युका देवता यमराज म हुँ, यमराज पनि भगवान नै हो। असुरका राजा म प्रहलाद हुँ, प्रहलाद चाहिँ असुरका राजा हुन्। असुर भनेको राक्षस जाति हो, राक्षस जातिका भए पनि प्रहलाद चाहिँ भगवानको भक्त थिए। म समय हुँ, समय पनि भगवान नै हो। म सिंह हुँ, जनावरहरूमा पनि भगवान सिंह हो। र म नै चराहरूमा गरुड हुँ, चराहरूमा पनि गरुड भगवान नै हो। नदीहरूमा म गङ्गा हुँ, माछाहरूमा गोही, पवित्र गर्ने हावा म हुँ, योद्धाहरूमा म राम। ज्ञानहरूमा म आत्मज्ञान हुँ, तर्कहरूमा म सत्य हुँ। यो सम्पूर्ण सृष्टिको सुरु, मध्य र अन्त्य म हुँ। सृष्टिकर्तामा म ब्रह्मा हुँ, सबै अक्षर अबाट सुरु हुन्छ, त्यो अ पनि म नै हुँ। म जन्म हुँ, म मृत्यु हुँ र जन्म मृत्युको नियम पनि म नै हुँ। नारीहरूको सौन्दर्य म हुँ, क्षमा, मिठो वचन र बुद्धिमा भएको स्मरण शक्ति म हुँ। अब भगवानले के भन्नुहुन्छ यहाँ? नदीहरूमा गङ्गा म हुँ, भगवान चाहिँ नदी गङ्गा हो। माछाहरूमा गोही, माछाहरूमा गोही भगवान हो। किन भन्दा गोही चाहिँ अरू सबै माछाहरूभन्दा फरक हुन्छ, त्यही भएर भगवान चाहिँ यो संसारमा आए पनि, श्रीकृष्ण संसारमा आए पनि उहाँ चाहिँ फरक हुनुहुन्छ। पवित्र गर्ने हावा म हुँ, हावा को हो? भगवान नै हो, वायु। योद्धाहरूमा म राम, राम श्रीराम भनेको पनि भगवान नै हो। ज्ञानहरूमा आत्मज्ञान म हुँ, ज्ञानहरूको राजा, सबभन्दा ठुलो ज्ञान भनेको आत्मज्ञान म हुँ। तर्कहरूमा सत्य म हुँ, तर्कहरूमा सत्य भगवान हो। यो सम्पूर्ण सृष्टिको सुरु, मध्य र अन्त्य म हुँ। भगवान नै सुरुवात हो, मध्य र अन्त्य भगवान नै हो। सृष्टिकर्तामा म ब्रह्मा हुँ, ब्रह्मा पनि भगवान नै हो, भगवानबाटै सुरुवात भएको ब्रह्माको। सबै अक्षर अबाट सुरु हुन्छ, त्यो अ पनि म नै हुँ। सबै अक्षरहरू अबाट सुरु हुन्छ नि, अ पनि भगवान नै हो। म जन्म हुँ, म मृत्यु हुँ र जन्म मृत्युको नियम मै हुँ। जन्म मृत्युको नियम पनि को हो? भगवान नै हो। नारीहरूको सौन्दर्य म हुँ, जो नारीहरू एकदमै राम्रा हुन्छन् उनीहरूको सौन्दर्य हुन्छ, सौन्दर्य पनि को हो? भगवान नै हो। क्षमा, कसैले कसैलाई माफी दिन्छ भने त्यो क्षमा पनि भगवान नै हो। मिठो वचन, मान्छेको मिठो बोली वचन भयो भने त्यो पनि भगवान नै हो। र बुद्धिमा भएको स्मरण शक्ति म हुँ। जसको बुद्धिमा स्मरण शक्ति छ, जसले सम्झिन सक्छ, त्यो सम्झन सक्ने शक्ति पनि भगवान नै हो। सामवेदका गीतहरूमा बृहत साम म हुँ, कविताहरूमा गायत्री, महिनामा मङ्सिर र ऋतुहरूमा वसन्त म हुँ। वृष्णीय वंशमा म वासुदेव हुँ, पाण्डवहरूमा अर्जुन, मुनिहरूमा वेदव्यास र कविहरूमा शुक्राचार्य म हुँ। छलकपटमा जुवा म हुँ, तेजस्वीहरूको तेज म हुँ, जित्नेहरूको विजय, साहसीको साहस र बलवानको बल म हुँ। म दण्ड हुँ, म नैतिकता हुँ, गोप्य कुराहरूमा म मौन हुँ र बुद्धिमानहरूको बुद्धि म हुँ। अब भगवानले यहाँ के भन्नुहुन्छ? सामवेदका गीतहरूमा बृहत साम म हुँ। सामवेदमा चाहिँ के हुन्छ भन्दा श्लोकहरू गीतको रूपमा दिइएको हुन्छ र भगवानले के भन्नुभएको छ? गीतहरूमा बृहत साम म हुँ, कविताहरूमा गायत्री, महिनामा मङ्सिर र ऋतुहरूमा वसन्त म हुँ। महिनामा मङ्सिर र भगवान र ऋतुहरूमा वसन्त हुँ। वृष्णीय वंशमा म वासुदेव हुँ, पाण्डवहरूमा अर्जुन, मुनिहरूमा वेदव्यास र कविहरूमा शुक्राचार्य म हुँ। यिनीहरू चाहिँ सबैभन्दा श्रेष्ठ हुन् समाजमा। वृष्णीय वंशमा वासुदेव श्रेष्ठ हो र पाण्डवहरूमा अर्जुन श्रेष्ठ योद्धा हो, मुनिहरूमा वेदव्यास ऋषि श्रेष्ठ हो र कविहरूमा शुक्राचार्य श्रेष्ठ हो र यी सबै श्रेष्ठ चाहिँ भगवान नै हो। छलकपटमा जुवा म हुँ, छलकपटमा भगवान नै जुवा हो। तेजस्वीहरूको तेज म हुँ, जो मान्छेको तेज छ नि, एकदमै तेजस्वीहरू छन्, उनीहरूको तेज भगवान नै हो। जित्नेहरूको विजय भगवानकै कारणले कसैले जित्छ। साहसीको साहस, कसैले साहस गर्छ केही कुरामा भने त्यो साहस नै भगवान हो। र बलवानको बल म हुँ, बलवानहरूको बल भगवान नै हो। म दण्ड हुँ, म नैतिकता हुँ। भगवान नै के हो? दण्ड भनेको सजाय अथवा न्याय। म नै नैतिकता हुँ। गोप्य कुराहरूमा म मौन हुँ, गोप्य कुराहरूमा चाहिँ भगवान मौन हुनुहुन्छ। र बुद्धिमानहरूको बुद्धि म हुँ, भगवानले भन्नुभएको छ। बुद्धि पनि भगवान नै हो। हरेक प्राणीहरूको अस्तित्वलाई जन्माउने बिउ म हुँ। म कारणहरूको पनि कारण हुँ। म हरेक छलकपटमा छु, म हरेक हारजितमा छु। म समस्याको जड हुँ र समस्याको समाधान पनि मै हुँ। मेरो स्वरूप असीमित छ, यो भनेर कहिल्यै सकिँदैन। मैले यहाँ भनेको कुराहरू मेरो सानो अंश मात्र हो भन्ने बुझ, म त्योभन्दा विशाल छु। अब यहाँ भगवानले के भन्नुहुन्छ? हरेक प्राणीहरूको अस्तित्वलाई जन्माउने बिउ म हुँ। यो संसारमा, यो ब्रह्माण्डमा जति पनि प्राणीहरू छन्, जति पनि जीवहरू छन्, उनीहरूको अस्तित्व चाहिँ कहाँबाट सुरु भयो, कहाँबाट सबै जन्मिए? त्यो चाहिँ भगवानबाट जन्मिए। म कारणहरूको पनि कारण हो। यदि कुनै पनि कारण खोज्दै जाने हो भने, कुनै चिजको कुनै कारण खोज्दै जाने भने त्यो चाहिँ भगवानमा गएर अन्त्य हुन्छ। त्यही भएर कारणहरूको पनि कारण भगवान नै हो। म हरेक छलकपटमा छु, भगवान छलकपटमा पनि हुनुहुन्छ र हरेक हारजितमा छु। कसले जित्छ कसले हार्छ भने भगवानको हातमा छ। म समस्याको जड हुँ, समस्याको जड भगवान हो र समस्याको समाधान पनि मै हुँ र समस्याको समाधान पनि भगवान नै हो। मेरो स्वरूप असीमित छ, भगवानको स्वरूप असीमित छ, यो भनेर कहिल्यै सकिँदैन। मैले यहाँ भनेको कुराहरू मेरो सानो अंश मात्र हो भन्ने बुझ, म त्योभन्दा विशाल छु। यो अध्यायमा चाहिँ भगवानले के के भन्नुभएको छ आफ्नो दिव्य स्वरूपको बारेमा, त्यो चाहिँ भगवानको सानो अंश मात्रै हो, भगवान त्योभन्दा विशाल हुनुहुन्छ। भागवत गीताको अध्याय 10 भगवानको स्वरूप यहीँ सकिएको छ। भोलिको भिडियोमा हामीले भागवत गीताको अध्याय 11 पढ्नेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।